असारे वर्षाका कारण नारायण खोलामा आएको बाढीले बाटो बिगारेपछि जिल्लाको अति विकट चुरे भेगमा पर्ने नारायण खोला, शिर कालिन्चोक, पिपल दमार लगायतका क्षेत्रमा यातायातका सबै साधनहरू अवरुद्ध भएका छन्। सडक सञ्जालसँग नजोडिए पनि चुरे भेगका दुर्गम गाउँहरूसम्म पुग्नका लागि हिउँदयाममा लालबन्दी नगरपालिकाको वडा नम्बर 14 मा पर्ने नारायण खोलाको बगर भएर बस तथा अन्य सवारी साधनहरू चल्ने गरेका छन्। खोलामा बाढी आउन सुरु भएसँगै लालबन्दी बजारबाट चुरे भेगसम्म चल्ने बसहरू बन्द भएका छन्।
लालबन्दी 14 नारायण खोलामा चाहिँ यो लालबन्दी चाहिँ नगरपालिका चाहिँ भन्नुपर्दा चाहिँ सर्लाही जिल्ला 2 नम्बर प्रदेशको चाहिँ सुगम चाहिँ नगरपालिकाको चाहिँ वार्ड नम्बर 14 भन्ने चाहिँ सायद लालबन्दी नगरपालिकाको चाहिँ सुगम ठाउँ नै होला कि भन्ने चाहिँ जनताले अथवा चाहिँ देशले चाहिँ चिनायो होला। तर चाहिँ अहिले चाहिँ हाम्रो नारायण खोला गाविस चाहिँ खास गरी चाहिँ
वर्षायाम सुरु भएपछि जिल्लाको ईश्वरपुर नगरपालिका र लालबन्दी नगरपालिकाको चुरे भेगमा वर्षेनी यस्तो समस्या हुँदै आएको छ। गाडी नचल्दा गाउँमा कोही बिरामी परेको वा सुत्केरी भएको अवस्थामा झोलुङ्गेमा बोकेर स्वास्थ्य चौकीसम्म पुर्याउनु पर्ने बाध्यता छ। चुरे भेगमा बसोबास गर्दै आएका स्थानीयवासीहरूको मुख्य बजार लालबन्दी हो। बस चल्न छाडेपछि त्यस क्षेत्रका बासिन्दाहरू खोलाको बाटो पैदल हिँडेरै भए पनि पत्थरकोटसम्म आएर मात्र गाडी चढेर लालबन्दीसम्म जानुपर्ने बाध्यता छ।
हामीलाई त यहाँ त तपाईँको आराम बिरामी हुँदा पनि हामीलाई धेरै समस्या छ। यहाँ अलि डेलिभरीको पनि समस्या नै छ होइन। अब हाम्रो यो ठाउँमा चाहिँ हाम्रो 14 नम्बर वडा भनिन्छ। यो ठाउँमा चाहिँ अलिकति दुर्गम क्षेत्रको कारणले गर्दाखेरि हाम्रो अलिकति कुनै चिज पनि समस्या भए सानो चिजले पनि हामी लालबन्दी नै आउनु छ, हिँडेर आउनु छ होइन। त्यो पनि तपाईँ खोला बाढी आयो भने हामी पखा तारेर हिँड्नुपर्छ, त्यो पनि पुल छैन। अनि धेरै अनि हामी पीडितमा छौँ हाम्रो 14 नम्बरको।
लालबन्दी नगरपालिकाको वडा नम्बर 14 मा पर्ने साबिकको सिङ्गो नारायण खोलाबाट पत्थरकोटसम्म आउन खोलाको बगरको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहँदै आएको छ। तर सडक निर्माण तथा मर्मतका लागि पहल हुन सकेको छैन।
खोलाको बाटो हामीले पानी परेन भने, अब पानीको मौसम अलि रह्यो भने हामीले चाहिँ यो असोजको पहिलो हप्तादेखि दोस्रो हप्तासम्ममा जसरी पनि दसैँ अगाडि नै खाद्यान्न सामानहरू ओसार पसार गर्नलाई अरू बसहरू सञ्चालन गर्न नसकेको अवस्था भयो भने ट्र्याक्टरहरू ढुवानी सुवानी गर्ने गाडीहरू भयो भने गाउँ गाउँमा खोलाको बाटो सफा गरेर लिएर जाने भन्ने चाहिँ हामी नगर र वडा जम्मै लागिरहेको अवस्था छ अहिले। त्यसमा अर्को बाटोको चाहिँ हाम्रो विकल्प केही अर्को वर्षदेखि मात्रै हुनसक्छ। अहिले बाटो खन्नु चाहिँ 5-7 किलोमिटर 8 किलोमिटर जति बाटो खनेको छ, त्यो बाटोलाई अहिले युजमा ल्याउन सकिरहेको छैन। त्यो नसक्नुको कारण चाहिँ त्यहाँ पुल एउटा बन्दैछ 13 र 14 जोड्ने ठाउँमा। त्यो पुल बनिसके पछाडि चाहिँ हाम्रो मोटामोटी 14 नम्बरको 50% जग्गामा गाडी पुग्छ। जग्गामा भन्नाले 50% चाहिँ उपभोक्ताले चाहिँ गाडी चढेर आउन सकिन्छ, अलिकति वरपर हिँडिसकेको छ।
चुरे क्षेत्रका बासिन्दालाई अहिले घाँस दाउरा मेलापात गर्न समेत अप्ठ्यारो परेको छ। लालबन्दी नगरपालिकाको अति दुर्गम र विकासको मुख समेत देख्न नपाएको नारायण खोला 50.14 वर्ग किलोमिटरमा फैलिएको छ। खोलाको बगर भएर आवत जावत गर्नुपर्ने भएकाले वर्षायाममा खोलामा बाढी आउँदा मानिसहरूको आवत जावत र यातायात सेवा पूर्ण रूपमा ठप्प हुने गरेको छ।